नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी विशेषमा आज हामी विशेष गरी अहिले दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ। यो सरकार जसरी अगाडि बढिरहेको छ, अब भने यो सरकारले ल्याउने नीति तथा कार्यक्रम बजेट कस्तो आउला, दुई तिहाईको सरकारले कस्तो खालको नीति बनाउला, कार्यक्रम बनाउला, बजेट त्यसैको आधारमा आधारित भएर कस्तो खालको ल्याउला भनेर आम मानिसमा जिज्ञासा पनि उत्पन्न भइसकेको छ र सरकारले पनि भनिसकेको छ विगतका नीति तथा कार्यक्रमभन्दा बजेटभन्दा यो प्रकारको यो सालको बजेट चाहिँ अलिक पारदर्शी, अलिक व्यवस्थित, जनमुखी, जनताको जीवनलाई उठाउने, जसरी अहिले अर्थतन्त्र सुस्त बनेको छ, आर्थिक गतिविधिलाई चलायमान बनाउने, अर्थतन्त्रलाई कसरी चाहिँ उकास्न सकिन्छ त्यसमा आधारित कार्यक्रमहरूलाई समेट्न सक्ने पर्यटनका, कृषिका, जलविद्युतका कुराहरू प्रशस्तै मात्रामा उठिरहेका छन्। आज हामी विशेष गरी सरकारले अहिले जुन प्रकारको तयारी गरिरहेको छ, देशको अर्थतन्त्रलाई कसरी मजबुत बनाउने, अर्थतन्त्र जुन शिथिल भएको छ, सुस्त छ, ब्याङ्कहरूलाई कसरी चलायमान बनाउने, ब्याङ्कमा पैसा थुप्रिएर बसेको छ, अधिक तरलता छ, यसलाई कसरी चलायमान बनाउने, जनताको पहुँचमा कसरी पुर्याउने, उत्पादन कसरी वृद्धि गर्ने, यिनै सेरोफेरोमा सरकार जसरी गम्भीर भएर लागेको छ र अर्थविदहरूले के भन्नुहुन्छ त, जसरी सरकारले जुन तयारीका साथ चाहिँ विगतका त्रुटि कमी कमजोरीलाई सच्याउँदै अब बलियो बजेट ल्याउने, जनमुखी बजेट ल्याउने र सँगसँगै कार्यक्रम र नीति जनता लक्षित ल्याउने भनेर जसरी कुदिरहेको छ यो सरकार, यो सरकारलाई अब अर्थशास्त्रीहरूले के भन्नुहुन्छ र त्यसै गरी आज हामीले यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ, उहाँ चाहिँ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर हुनुहुन्छ, अर्थशास्त्री पनि हुनुहुन्छ। उहाँसँग नेपालको अर्थतन्त्र, ब्याङ्किङ क्षेत्रहरू, सरकारले बनाउने नीति तथा कार्यक्रम र बजेटका सवालमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दुई तिहाईको सरकार, करिब करिब बहुमतको सरकारबाट म चर्चा परिचर्चा गर्न चाहन्छु। अब यो सरकारको ध्यान हिजोका दिनमा सुशासनतिर थियो भने अहिले चाहिँ अब बजेटतिर, अर्थतन्त्रतिर अलि गएको जस्तो देखिन्छ। सरकारले अब यो सरकारले नीति तथा कार्यक्रम चाहिँ कस्तो ल्याउला, कस्तो बनाउला, अनुमान चाहिँ के छ अहिले?
होइन, अनुमान चाहिँ नि अब हुन्छ, यो सरकार एउटा ठुलो मतलब उसलाई सहजता पनि छ, बहुमतको करिब बहुमतको दुई तिहाईको करिब करिब बहुमत आएको सरकार, उसलाई सहजता पनि छ। कुनै अरूसँग चाहिँ नि उसले मतलब सल्लाह सुझाव लिने भन्दा पनि, र अर्को चिज उसको सहजता पनि के हो भनेर भन्दा अरू पार्टीहरूले पनि राम्रा कुराहरू राखेकोलाई उसले बिचमा ल्याएर चाहिँ त्यसलाई पनि राखेर अगाडि एउटा ठुलो खाका कोर्ने भनेको छ। त्यो खाका सहित उसले मेरो विचारमा उसले आफ्नो जुन वाचापत्रमा राखेका कुराहरूलाई राम्रोसँग
हजुर, हामी विशेष गरी अब यो देशको अर्थतन्त्रका विषयमा छलफल गर्नेछौँ, त्यति मात्र होइन आर्थिक गतिविधिका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। किनभने सरकारले चाहिँ अब 18वटा आर्थिक प्रतिज्ञा पत्र पनि सार्वजनिक गरेको छ, जसमा चाहिँ अर्थतन्त्रको रोड म्याप, अर्थतन्त्रको क्रान्ति भनेर त्यसलाई पनि लिएको छ। आज हामी विशेष गरी चाहिँ डाक्टर चिरञ्जीवी नेपाल पूर्व गभर्नर हुनुहुन्छ, उहाँसँग अब यो बहुमतको सरकारले चाहिँ कस्तो नीति तथा कार्यक्रम ल्याउला भनेर निकै चासोको साथ हेरिएको छ। यो विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। अब यसलाई चाहिँ कसरी लिन सकिन्छ, कस्तो आउला?
अब यसलाई कस्तो आउला भन्दा पनि उहाँहरूले अब हिजो पनि सरकारमा बसेकै व्यक्तिहरू केही आउनु भएको छ, त्यसले गर्दाखेरि हिजो सरकार बन्दाखेरि र भनौँ न अब बजेट बन्दा नीति तथा कार्यक्रम आउँदा के अरे विभिन्न दलहरूको अब गठबन्धनको सरकार हुन्थ्यो, त्यसले गर्दाखेरि एउटै दलबाट हुँदैन थियो।
हजुर
अब अहिले के हुन्छ भन्दा एउटै दलले लिएका चाहिँ बाचापत्रहरूलाई आधार बनाएर उनीहरूको बाचापत्र भनेर चाहिँ घोषणापत्र जुन थियो त्यही घोषणापत्रलाई नै आधार बनाएर उहाँहरूले लिएर आउँछ कि लिएर आउनुहुन्छ जस्तो लाग्छ।
हजुर
र उहाँहरूले जे जे बाचा गर्नु भएको छ जनतासँग भोट माग्दाखेरि ती कुराहरू पुरा गर्ने आधार सिर्जना गर्ने हो त्यो नीति तथा कार्यक्रम। ती बाचाहरू आधार सिर्जना गर्नको लागि नीति तथा कार्यक्रम लिएर आइन्छ। त्यो नीति तथा कार्यक्रमलाई टेकेर बजेट निर्माण गर्नुपर्ने हो। त्यसले गर्दाखेरि हाम्रो आवश्यकता त प्रशस्त छ, रोजगारी सिर्जना गर्नु छ, रोजगारी प्रवर्धन गर्नु छ, गरिबी निवारण गर्नु छ, आर्थिक सुधार गर्नु छ, कृषि क्षेत्रको व्यवसायीकरण गर्नु छ, त्यसपछि पर्यटन क्षेत्र तथा हवाई क्षेत्रको पूर्वाधार निर्माण गर्नु छ, पूर्वाधार तल गाडी मोटरदेखि लिएर सबैको पूर्वाधार निर्माण गर्नु छ, जलवायु परिवर्तनलाई एड्रेस गर्नु छ, अनि आयात प्रतिस्थापन गर्नु छ, निर्यातलाई चाहिँ प्रवर्धन गर्नु छ, लगायत शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र लगायतका भूमि व्यवस्था सम्बन्धी नीतिगत कुराहरूलाई अगाडि बढाउनु छ। त्यसपछि डिजिटल अर्थतन्त्रको पूर्वाधार निर्माण गर्ने, डिजिटल अर्थतन्त्रलाई चाहिँ एउटा मुख्य अर्थतन्त्रको मुख्य आधार निर्माण गर्ने लगायतका कुराहरूलाई चाहिँ नि यो नीति तथा कार्यक्रममा चाहिँ नि स्पष्टता साथ राखेर त्यसलाई आधार स्टेपिङ स्टोन बनाएर बजेट चाहिँ नि लिएर आउँदाखेरि चाहिँ नि उहाँहरूलाई भनौँ न बाचा पर्चामा एड्रेस गरेका कुराहरू, जसमा रेलका कुराहरूदेखि लिएर बाटोघाटोका कुराहरूदेखि लिएर सबै कुराहरू छ। हाम्रो अर्थतन्त्र त अत्यन्त महँगो अर्थतन्त्र भन्छ, हाई कस्ट इकोनोमी नेपालको अर्थतन्त्र।
हो, अच्छा।
हामी आयातमा बढी निर्भर छौँ। अस्ति देखिहाल्नुभयो आयात कस्तो छ भने हाम्रो व्यापारको ढाँचामा चाहिँ नि 86% हामी आयात गर्छौँ भने 13% मात्रै निर्यात गर्छौँ भनेर 15 खरबको आयात 9 महिनामा आयात भएको छ भने 2 खरब चान्चुनको चाहिँ नि हामी बल्ल निर्यात गरेका छौँ भने यो स्थितिमा 18%को चाहिँ नि निर्यात, 12%को आयात, टोटल उसमा हेर्दाखेरि हाम्रो चाहिँ नि व्यापार घाटा चाहिँ नि एकदमै धेरै, त्यसमा पनि अत्यधिक भारतसँगको स्थिति हेर्दाखेरि चाहिँ नि यी कुराहरूलाई पनि अत्यन्त ध्यानमा राखेर जसले गर्दाखेरि व्यापार घाटा कम गर्न सक्ने पर्यटन क्षेत्र, ऊर्जा क्षेत्र, पूर्वाधार क्षेत्र जसले रोजगारी सिर्जना गर्न सक्ने यी चिजहरूलाई चाहिँ नि आधार बनाएर। र अहिले यो सरकारलाई अलिकति अप्ठ्यारो के हो भन्दा यो मध्य पश्चिमी उसमा खाडी मुलुकमा भएको युद्धले गर्दाखेरि जुन त्यसले गर्दाखेरि जसले गर्दा ऊर्जाको कस्ट चाहिँ नि अत्यन्त बढी भएको छ, जसले गर्दा हामीका एकदमै महँगी बढेको हुनाले वृद्धि भएको छ।
हो, महँगी बढेको छ, पेट्रोल डिजलको भाउ वृद्धि भयो।
त्यसले गर्दा त्यसलाई पनि एड्रेस गर्नु छ, त्यसको मार सिधै गरिब जनताहरूलाई पर्छ।
हो
त्यसले गर्दाखेरि अर्थतन्त्र महँगो पनि छ भने अर्कोतिर देशभित्र जब आन्तरिक रूपमा बाह्य क्षेत्र हामीले हेर्दाखेरि हाम्रो लागि सहज छ। किन भनेर भन्दा मुद्रास्फीति 3.62 62% अत्यन्त न्यून छ मुद्रास्फीति।
हो
त्यसपछि चाहिँ नि शोधान्तर बचत चाहिँ नि 658 अरब छ, त्यो राम्रो, जसले गर्दा नेपालभित्र आउने पैसा बढी छ।
हो।
रेमिटेन्स 37%ले आइरहेछ, त्यो पनि एकदमै राम्रो हो। तर हाम्रो समस्या कहाँनिर छ भनेर भन्दा हाम्रो अनिवार्य दायित्व नै हाम्रो करिब 1330 अरबको अनिवार्य दायित्व छ भने हाम्रो राजस्वबाट जम्मा 1180 अरब उठेको छ। त्यसले गर्दा अनिवार्य दायित्व र राजस्व हेर्दाखेरि 100 अरबभन्दा बढीको चाहिँ नि फरक देखिन्छ भने अहिलेको स्थितिमा यसले के देखाउँछ भनेर भन्दा हामीलाई आर्थिक क्रियाकलाप बढाउनको लागि प्राथमिकताका आधारहरू नछुट्याइकन हामीले चाहिँ नि आर्थिक क्रियाकलापहरू चाहिँ नि अगाडि बढाउन गाह्रो छ। तर हाम्रो अनि अर्को स्पेस पनि हाम्रो कम हुँदै गएको छ। हिजोको दिनमा अहिलेकै यही सरकार आउनुभन्दा अगाडि 44-45% चाहिँ कुल जिडिपीको चाहिँ नि सार्वजनिक ऋण भने अहिले 48% चाहिँ नि पुग्न लागिसकेको छ।
ओ, ऋणको कुरा गर्ने हो भने
जसले गर्दा ऋणको कुरा गर्दा त्यसले गर्दाखेरि अब अहिले नै भन्दाखेरि तपाईँको 8 महिनामा 242 अरब त हामीले ऋणको सावा र ब्याज तिर्दै खर्च गऱ्यौँ। र अर्को चिज हामीले भन्दाखेरि अब नेपाली पैसा अवमूल्यन हुँदाखेरि 97 अरब रुपियाँ बढी हामीले तिर्नुपर्ने देखिएको छ अवमूल्यन डलरको उसमा, यही विदेशी ऋण र सावा तिर्दाखेरि, ब्याज र सावा तिर्दा भने त्यो पनि छ भने अब स्पेस छैन भन्न म भन्दिनँ। किन भनेर भन्दा आइएम अन्तर्राष्ट्रिय मुद्रा कोषको आधारमा 70%सम्म चाहिँ नि कुल ग्राहस्थ उत्पादनको 70% सार्वजनिक ऋण लिन सकिन्छ भनिन्छ। अब ठुला ठुला विकसित देशहरूको त 100% नागेको छ। अमेरिका, जापान लगायतका देशहरूको ग्राहस्थ उत्पादनको 100% भन्दा बढी नै सार्वजनिक ऋण छ होइन, तर उनीहरूले सही ठाउँमा खर्च गरेका छन्, विकास निर्माण भइरहेछ।
उत्पादनका क्षेत्रमा लगाएका छन् नि।
अब हाम्रो चाहिँ नि उत्पादनका क्षेत्रहरूमा लगाएर उत्पादन पनि गर्नु छ, प्राथमिकताका आधारमा अनिवार्य दायित्व पुरा गर्नुका साथै जनताले राहत पनि पाउनु पर्यो, अर्को चाहिँ सेवा सुलभ पनि हुनु पर्यो, भ्रष्टाचारको शून्य सहनशीलता भनिएको छ त्यसलाई पनि पुरा गर्नु पर्यो।
अह हो।
भनिसकेपछि च्यालेन्जेस एकदमै धेरै छन्, चुनौती, तर एउटै पार्टी भएको हुनाले र सङ्गठित भएको र 2/3 भन्दा बढीको बहुमत भएको सरकार भयो भने उसले नीतिगत कुरालाई सहजीकरण गरेर धेरै गर्न सक्ने आधारहरू निर्माण गर्न सक्छ।
जस्तो नीतिका सवालमा चाहिँ हिजो पनि हामीले नीति कार्यक्रमहरू ल्यायौँ होइन, तर पनि नीतिका सवालमा चाहिँ कहाँ अप्ठ्यारो छ, अवसर कहाँ छ, कस्तो नीति ल्याइनुपर्छ, केही सच्याएर ल्याउनुपर्छ, विगतका नीतिभन्दा फरक नीति ल्याउनुपर्छ कि यो के हो, यो पनि बुझाइदिनु।
अनि यसमा विगतका नीति भन्दा विगतका नीतिहरूमा त्यतिको संवेदनशीलता देखिएन राजनीतिक दलहरूमा। स्पष्ट तपाईँलाई भन्दा उहाँहरूले कुन आधार साँच्चै देश किन जुन रूपमा अहिले सरकारले उदाहरणको लागि भनौँ कि सार्वजनिक खरिद ऐन जुन चाहिँ नि हामीले 15औं वर्ष 2 दशकदेखि त्यसले अप्ठ्यारो पार्यो पार्यो भनेका छौँ, सबै दलहरूलाई थाहा थियो, त्यसलाई राम्रोसँग गर्न सकिएको थिएन, जसले गर्दा निर्माण व्यवसायीहरूले उठाइरहेछन्।
हजुर हजुर, निर्माण व्यवसायले पनि उठाइरहेछ यो विषय त। हजुर।
त्यो लगायतका भूमि सुधार सम्बन्धी, वन सम्बन्धी ऐन, भूमि सुधार सम्बन्धी ऐन, वैदेशिक लगानी सम्बन्धी ऐन सबैलाई थाहा थियो, त्यो हुँदा हुँदै पनि सुधार हुन सकेको थिएन। अहिलेको यस सरकारले भनौँ न करिब 2 दर्जन ऐन कानुनहरू जसले प्रत्यक्ष असर गर्छ देशको अर्थतन्त्रलाई अगाडि लैजानको लागि प्रत्यक्ष असर गर्ने र प्रशासनिक सुधार गर्नको लागि प्रत्यक्ष असर गर्ने चाहिँ नि हामी गर्छौँ भनेर जुन प्रतिबद्धता जाहेर गरेको छ, यी कानुनहरू अब अत्यधिक रूपमा त निजी क्षेत्रलाई पनि थाहा छ, निजी क्षेत्र अत्यन्त हतोत्साहित भएको बेलामा छ अहिले, उसलाई भनेर निजी क्षेत्र मार्फत यो कुरालाई चाहिँ नि उहाँहरूले उहाँहरूको समन्वयमा, निजी क्षेत्रको समन्वयमा अप्ठ्यारा परेका कति कुराहरू, कानुनगत कुराहरू चाहिँ नि परिवर्तन गरेर एक किसिमले अगाडि जान सकियो भने नीतिमै, किन नेपालको सबभन्दा होइन, नेपालको समस्या नै सबभन्दा ठुलो समस्या नीति जुन छ, नीतिमा हामीले बेला बेला अत्यन्त छिटो परिवर्तन गर्ने, नीतिमा चाहिँ नि जनता लगायत विदेशीले विश्वास नगर्ने भएको हुँदाले नीतिमा चाहिँ नि स्थिरता, परिवर्तित परिवेशमा चाहिँ नि नीति परिवर्तन हुनु पर्यो र नीतिमा स्थिरता, यो 10 वर्षसम्म परिवर्तन हुँदैन है, यो 15 वर्षसम्म परिवर्तन हुँदैन, जसले गर्दाखेरि लगानी बाहिरबाट र भित्रबाट गर्दाखेरि पनि सहजता आओस्।
स्पष्ट छ नेपालको नीति। हो।
त्यसले गर्दाखेरि त्यो तरिकाले उहाँहरूलाई त्यो एउटा प्रिभिलेज अहिलेको चाहिँ नि बहुमतको सरकारलाई त्यो प्रिभिलेज चाहिँ हिजोको सरकारमा भएकाहरूले यो प्रिभिलेज हुँदा पनि गरेनन् भन्दा 48 सालमा यो प्रिभिलेज थियो र 3 वर्षसम्म लगातार आर्थिक वृद्धि र एउटा सुधारका कार्यक्रमहरू भए।
मेहनत गरेनन्।
पछिल्लो भनौँ न नेपाल कम्युनिस्ट पार्टीको सरकार आउँदा पनि यो प्रिभिलेज थियो, त्यो अगाडि बढ्नु सकेन। अहिलेको हाम्रो भनौँ न जनमानसको आकाङ्क्षा के भन्दा यी नीतिगत कुरालाई जब हामी आफै गर्न सक्छौँ, कसैमा निर्भर पर्नु पर्दैन, किन परिवर्तन नगर्ने, मुलुकको लागि सहजता हुन्छ भन्ने उहाँहरू यो चिजलाई परिवर्तन गर्नुभयो भने चाहिँ नि नीतिगत स्थिरताको एउटा म्यासेज राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जान्छ।
त्यसले चाहिँ प्रभाव राम्रै पार्छ जस्तो लाग्छ। किन केही कुराहरू सामान्य कुराहरू उहाँहरूले सुरु गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि केही आशा चाहिँ नि अहिले जगाउने स्थिति, जाग्ने स्थिति पनि देखिएको छ।
हजुर, आर्थिक आशाहरू अब जे अगाडि बढिरहेका, ओहो, त्यो हिसाबले चाहिँ अब नीति सँगसँगै कार्यक्रम पनि जोडेर आउँछ, यसलाई पनि छुट्याउन मिल्दैन होइन।
हजुर, आर्थिक प्रशासनिक सबै क्षेत्रमा।
कार्यक्रममा चाहिँ कस्ता कार्यक्रमहरू चाहिँ प्राथमिकतामा पर्नुपर्छ,
अब कार्यक्रम हेर्नु, प्राथमिकता कार्यक्रममा मैले त अब के भन्ने, मैले भने जुरुक्क उठाउने भन्दा पनि सबभन्दा पहिला त कार्यक्रममा यो अन्तर्राष्ट्रिय विमानस्थल भैरुवाको, अब पोखराको अन्तर्राष्ट्रिय विमानस्थल, यिनीहरूको सञ्चालन कसरी गर्ने, यो अत्यन्त महत्त्वपूर्ण कुराहरू भयो।
जुरुक्क उठाउने हुन्छ नि अर्थतन्त्रमा। हजुर।
जसले गर्दा देशभित्र मैले भने नि हाई कस्ट इकोनोमी, हाम्रो चाहिँ नि महँगो अर्थतन्त्र हो। त्यसले गर्दा महँगो अर्थतन्त्रलाई सस्तो र सहजता जनतालाई गर्ने हो भने ठाउँ ठाउँमा बाटोघाटो सामान्य रूपमा लाखौँ करोडौँ जनता आवत जावत गर्ने चाहिँ नि एउटा नारायणघाटदेखि लिएर बुटोलसम्मको बाटो आज 7-8 वर्ष भयो, यति बाटो पनि हामी बनाउन सकेका छैनौँ भन्ने एउटा तपाईँलाई मैले भन्न खोजेँ। पूर्वाधारका क्षेत्रलाई बढी महत्त्वको साथ लाग्नु पर्यो। त्यसपछि चाहिँ नि व्यापार घाटा चाहिँ नि कम गर्नुलाई विद्युतको उत्पादन उहाँहरूले 30,000 मेगावाट जुन भन्नुभएको छ, अहिले त 4,000 मेगावाट मात्रै छ।
हो। हो,
निजी क्षेत्रलाई प्रोत्साहन गरेर 30,000 मेगावाट निकाल्न सक्ने क्षमता र भारत र बङ्गलादेशलाई जुन निर्यात गर्ने अहिले पनि अलिअलि त हामी गर्छौँ, तर उतैबाट बढी लिएर लिन्छौँ, भारतबाटै बढी लिन्छौँ।
बेच्ने कुरा। भारतबाट बढी लिएर छौँ।
त्यसले गर्दाखेरि अब त्यो स्थितिमा भारतलाई पनि चाहिएको छ ऊर्जाको अहिले महत्त्व त बल्ल बुझियो, तेल नहुँदाको स्थिति हामीसँग हाहाकार छ।
हो, हेर्नुहोस् त, हाहाकार छ अहिले स्थिति।
त्यही भने त्यसले गर्दाखेरि भोलिको स्थितिमा अप्ठ्यारो पऱ्यो भने हामीले के गर्ने भन्ने स्थितिमा चाइना जस्तो संसारको दोस्रो ठुलो अर्थतन्त्र, उसलाई अहिलेकोले केही असर गर्न, किन असर गर्न भनेर उसले 6 महिनाको लागि रिजर्भ तेलहरू राखेको रहेछ, जसले गर्दाखेरि हामी कहाँ भण्डारण गरेका छ, जसले गर्दाखेरि अस्ट्रेलियाले भण्डारण गरेको छ, भारतलाई फरक परेको छैन।
ओहो, भण्डारण गरेको छ।
हामी हाम्रो जस्तो देशलाई चाहिँ नि 3-4 दिनको लागि पनि हाम्रो भण्डारण छैन। त्यसले गर्दाखेरि अत्यन्त प्राथमिकता साथ हेर्नुपर्ने कुराहरू जसले गएर भोलि यस्तो अप्ठ्यारो राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा अप्ठ्यारो पर्ने बित्तिकै हामीले हाम्रो अर्थतन्त्रलाई धेरै लामोसँग रोक्नु नपरोस् र त्यसलाई सहजता जनतालाई र राज्यमा आर्थिक क्रियाकलापलाई सहजता दिन सक्ने स्थितिको रूपमा भण्डारणको उपायहरू चाहिँ अहिले अत्यन्त आवश्यक देखियो र तत्काल राहत हो।
हजुर, तत्काल राहतको लागि।
त्यसपछि वैकल्पिक ऊर्जा लगायत ऊर्जा खपत जुन तेल डिजेल खपत कम हुने चाहिँ नि गाडी मोटरहरूको चाहिँ नि भनौँ तिनीहरूको चाहिँ नि बढी प्रयोग गर्नु होला।
हो। हजुर
हुन त अहिले हामी संसारमा दोस्रो छौँ प्रयोग गर्ने, होइन, यो उसमा इलेक्ट्रोनिक इभी प्रयोग गर्नेमा पनि हामी दोस्रो छौँ।
हजुर, जलविद्युतमा हेर्नु होइन। ओ ओ
76% हामीले प्रयोग गर्छ अरे संसारमा। अरू देशले गरे, बनाउने देशले नै नगरेकोमा चिनले गरेका छैन, भारतले गरेका छैन, तर हामीले 76% विद्युतीय गाडी नै प्रयोग गर्छौँ, दोस्रो छौँ संसारमा हेर्दाखेरि। त्यसले गर्दाखेरि के देखिन्छ भनेर भन्दा यी चिजहरू चाहिँ नि पूर्वाधारलाई अलि मजबुत बनाउने चाहिँ नि यो सरकारको अत्यन्त आवश्यक हो भने जनतालाई सेवा प्रवाह चाहिँ नि सहज रूपमा भएको देखिनु पर्यो। उनीहरूलाई सानो सानो कुराले पनि ठुलो असर गर्छ।
ओ हो हो
हिजोको दिनमा एकदम सानो सानो कुरा पनि भएको थिएन। सहजताका साथ मन्त्रालयहरूमा काम हुने, सहजताका साथ जुन अत्यधिक सेवाग्राहीहरू जाने मन्त्रालयहरू भनौँ, के अरे भूमि सुधार मन्त्रालय लगायत वन मन्त्रालय लगायत अब भनौँ न सिडिओ कार्यालय, प्रशासनिक कार्यालयहरू होइन, नगरपालिकाका जहाँ चाहिँ नि जनताको सधैँ प्रत्यक्ष रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सहज प्रत्यक्ष रूपमा सरोकार राखेर दैनिकी गर्दाखेरि पनि अलिकति सहजता उनीहरूलाई हुने बित्तिकै त्यसले चाहिँ नि प्रभाव धेरै पार्छ हुनु।
ओ ती कार्यक्रमहरू कार्यान्वयन पनि हुन्छन् होइन।
त्यसले गर्दाखेरि अब लङ टर्ममा त उसले आफ्नो बाचापत्रमा लेखेको अहिले नयाँ कुराहरू गर्ने, अब डिजिटलाइजेसन जसबाट चाहिँ नि नयाँ रोजगारी सिर्जना गरेर रोजगारी सिर्जना गर्न सक्ने पढेका युवाहरूलाई डिजिटल अर्थतन्त्र बनाउने भनेको छ।
ओ ओ
त्यो अनुसार चाहिँ नि रोजगारी सिर्जना गर्न सक्ने स्थिति चाहिँ त्यो बनाउनु पर्यो भने आन्तरिक रूपमा रोजगारी अहिले तुरुन्तै विदेशबाट नेपाली यहाँ आउने बित्तिकै काम गर्न, काम कहाँ गर्ने भन्दा तल्लो लेभलको पनि काम छैन।
आइटीका कुराहरू छ होइन।
त्यसले निर्माण जुन छ यो भएको 84 अरब त हाम्रो भौतिक क्षति अस्ति जेनजी आन्दोलनमा भएको देखिएको छ।
ओ पुनर्निर्माणमा।
पुनर्निर्माणमा यता खर्च गरिदिँदाखेरि पनि अर्थतन्त्रलाई पनि चलायमान र सामान्य रूपमा तल्लो लेभलमा बसेका चाहिँ नि नेपाली जनताहरूले पनि रोजगारी पाउन सक्ने स्थिति सिर्जना गर्न सकिन्छ। त्यसलाई नै आधार बनाउने हो भने, किन भनेर भन्दा तपाईँको आर्थिक वृद्धि अहिले भन्दाखेरि हाम्रो 30औं वर्षदेखिको आर्थिक वृद्धि 4.3% हो एभरेजमा।
ओ तर सरकारको परिकल्पना 7% भनेको छ यो सरकारले पनि, नयाँ सरकारले।
होइन, केही नगर्दाखेरि 4.3% छ केही नगर्दा भनेर अलिकति यो सरकारले मेहनत गर्यो, अलिकति गर्यो भने मजाले 6-7% चाहिँ नि आर्थिक वृद्धि मजाले सकिन्छ, मजाले सकिन्छ।
केही नगर्दा पनि चलायमान भयो भने त सकिन्छ है।
अब समस्या कहाँ हो भनेर भन्दा हिजोको दिनमा पनि किन भन्दा त्यतातिर ध्यान गएन। किनभने उदाहरणको लागि पुनर्निर्माण लगाए चाहिँ भूकम्पपछि चाहिँ नि हामी 6% 7% 3 वर्षसम्म लगातार उच्च आर्थिक वृद्धिमा गएकै हो नि। किन पुनर्निर्माणका कामहरूदेखि लिएर कर्जा विस्तार पनि प्रशस्त भएको थियो।
हजुर। अ
अब अहिले इतिहासकै साह्रै न्यून स्तरमा ब्याज दर आएको छ, तैपनि कर्जा विस्तार हुनु पर्यो सकेको छैन, 6.7% मात्रै छ।
अँ ओहो ओ
त्यसले गर्दाखेरि के हो भनेर भन्दा अलिकति दृष्ट सङ्कल्प गरेर यो सरकारले म चाहिँ नि गर्छु काम भनेर अगाडि र जनतालाई राहत दिनका साथै सेवा र सुविधा राम्रोसँग गर्न सक्यो र विकास निर्माणका कामहरू दुई तिनवटा आयोजनाहरू, ठुला आयोजनाहरूको निर्माण सुरु गर्ने बित्तिकै त अर्थतन्त्रले गति लिइहाल्छ।
जस्तो कि तेल खाने दैलेखमा भेट्यो भनेको छ होइन, त्यो कुरा पनि गर्नु सक्छ।
त्यो त पछि होइन, त्यो छन्, त्यो त पछिका कुराहरू होइन।
मुस्ताङका युरेनियमका कुराहरू, पछिका कुराहरू योजनामा ल्याउन सक्छ नि त होइन यस्ता।
उसले आफ्नो नेपाललाई विकास गर्नको लागि अनेक योजनाहरू उसले प्रस्तुत गर्न सक्छ। त्यसले गर्दाखेरि अब जनताको सरोकार र तपाईँ हाम्रो सरोकार के हो भनेर भन्दा राजनीतिक स्थायित्व होस्, होइन, अब सेवा प्रवाह सहज होस्, होइन, भ्रष्टाचार न्यूनीकरण होस्, भ्रष्टाचार न्यूनीकरण होस् र आर्थिक क्रियाकलापलाई चाहिँ नि निजी क्षेत्र समाहित भएर आर्थिक क्रियाकलाप चाहिँ नि अगाडि बढोस् देशभित्र भन्ने जनताको इच्छा हो।
ओ ओ
त्यसले गर्दाखेरि ती सब गर्दाखेरि अहिले मैले भनेका क्षेत्रहरू रोजगारी सिर्जना गर्ने, रोजगारी प्रवर्धन गर्ने, गरिबी निवारण गर्ने, आर्थिक सुधार गर्ने लगायत पर्यटन तथा चाहिँ हवाई पूर्वाधारहरू निर्माण गर्ने, भूमि व्यवस्था गर्ने, भूमि सुधार गर्ने, जलवायु परिवर्तनका कुराहरूलाई अगाडि लिएर आएर स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरूलाई चाहिँ नि सुदृढीकरण गर्दै हामी चाहिँ नि अगाडि बढ्न सकेर जलस्रोतको विकासको लागि, पूर्वाधार निर्माणको लागि चाहिँ नि सरकारले कदम चाल्यो भने कुरा अलिकति धेरै छ कि हामी सबैतिर हाम्रो फाटेको छ, त्यसले सबैतिर टाल्नुपर्छ अहिलेको स्थितिमा।
ओ ओ ओ
त्यसले गर्दाखेरि
यहाँले उठाउनु भएकै यही कार्यक्रमलाई चाहिँ यही क्षेत्रहरूलाई चाहिँ समेट्न सक्यो, प्राथमिकतामा राख्यो भने त मुलुक त बनिहाल्छ नि होइन 5 वर्षमा त।
भएन, मुलुक बन्नको लागि दृष्ट सङ्कल्प जुन अहिले सरकारको नेतृत्वमा बसेका व्यक्तिहरूको जुन सङ्कल्प देखिन्छ, सुरुको जुन हामीले हेरेका छौँ सामान्य रूपमा गर्दाखेरि एउटा आशा चाहिँ जगाएको छ।
ओ अह ए
आशा हाम्रो विश्वास गर्नै पर्छ। हेर्नुहोस्, हामीलाई लाग्दो होला नयाँ यङ मान्छेहरू छन्, पढ लेखेका त छन्, किन भन्दा त्यो उमेरमा जाँदाखेरि केही गरौँ भन्ने हुटुटी त हुन्छ।
अह अ अह किनकि अर्थमन्त्रीदेखि प्रधानमन्त्रीहरू युवा हुनुहुन्छ होइन, विज्ञ हुनुहुन्छ।
त्यसले गर्दाखेरि यिनीहरूलाई विश्वास चाहिँ नि हामीले गर्नुपर्छ। त्यही त होइन छन्, त्यसले गर्दा अनुभव छैन भने अनुभव त पुराना मान्छेहरूसँग जो छ अलिकति ऊ भएका उहाँहरूसँग लिएर अगाडि बढ्ने हो भने मजाले 6-7% आर्थिक वृद्धि जुन छ नि उहाँहरूले भनेको भन्दा बढी अर्थतन्त्रको आकार 100 अरब डलरको भन्नुभएको छ। भनौँ एक किसिमले हाम्रो किन आर्थिक सुस्तता भएर केही नहुँदाखेरिको 4.3% आर्थिक वृद्धि 30 वर्षसम्म भनौँ न, पञ्चायतमा 3%को आर्थिक वृद्धि 30 वर्षसम्म एभरेजमा, यो हाम्रो बहुदलीय व्यवस्था आइसकेपछि 4.3%को आर्थिक केही भएको छैन, नहुँदाखेरि अलिकति परिवर्तन हुँदाखेरि मात्रै यत्रो आयो।
हजुर।
उहाँहरूले अलिकति राम्रोसँग नीतिगत कुराहरूमा परिवर्तन ल्याउनु भयो, जसले गर्दाखेरि पोलिसीमा कन्सिस्टेन्ट स्थिरता आयो नीतिमा, जसले गर्दा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूमा विश्वास बढ्यो र देशभित्रका लगानीकर्ताहरू निजी क्षेत्रहरू उत्साहित भए भने कुनै ठुलो कुरो चाहिँ नि होइन। त्यसले गर्दाखेरि योभन्दा पनि राम्रो स्थितिमा चाहिँ नि मुलुक अगाडि जान सक्छ भन्ने विश्वास हो।
अगाडि बढ्न सक्छ।
मलाई चाहिँ नि विश्वास केही हुन्छ कि भन्ने विश्वास चाहिँ मलाई पनि अलिअलि जागेको छ।
जस्तो कि बजेटको आकार चाहिँ कसरी बनाउनु पर्छ, कस्तो?
होइन, बजेटको आकार त हेर्नु तपाईँलाई अघि मैले भनिसकेँ कि हाम्रो अनिवार्य दायित्व नै 1330 अरब जतिको छ, जसले गर्दाखेरि राजस्व हाम्रो 1180 अरब उठ्छ भनौँ, के अरे यो मैले योभन्दा अगाडिको भनेको भने अनिवार्य दायित्वलाई नै हाम्रो चाहिँ नि 100 अरबभन्दा बढी चाहिँ नि नपुग हुन्छ।
हजुर।
भनिसकेपछि अब आन्तरिक ऋण उठाउनै पर्छ, विदेशी ऋण लिनै पर्छ, अनुदान लिनै पर्छ। अनुदानको आधार चाहिँ अत्यन्त कम। विदेशी प्रतिबद्धता मैले आजै हेरेको थिएँ, प्रतिबद्धता कति 42 अरबको थियो, आएको जम्मा 10 अरब मात्रै आयो।
ओ
त्यसले गर्दा प्रतिबद्धता अनुसार आउँदा पनि आउँदैन। किन जब हामीले कामै गर्दैनौँ भनिसकेपछि दात्री निकायले पनि दिने रहर गर्दैन कि।
हो हो,
त्यसले गर्दा जब काम गरिसकेपछि उनीहरूले पनि ए राम्रो हुँदो चाहे ऋण लिउँ, हामीले चाहिँ नि त्यो काम चाहिँ नि सुचारू गर्न सक्नु पर्यो।
हामीले मेहनत गर्नु पर्यो। हजुर
भयो भने चाहिँ नि अब उसको लागि सायद पैसाको लागि बजेट निर्माणको लागि आवश्यक स्रोत र साधन जुन छ, स्रोत चाहिँ नि स्रोत जुटाउने मा चाहिँ नि सरकारलाई गाह्रो पर्ला जस्तो मलाई लाग्दैन।
हजुर।
हिजोको जस्तो चाहिँ नि बढी बजेट ठुलो आकारको निर्माण गर्ने, त्यसलाई चाहिँ नि मध्यावधि समस्यामा घटाउने, अब त्यसपछि फेरि घटाउने, खर्च गर्न नसक्ने।
हो, बोक्नै नसक्ने।
भनौँ न उदाहरणको लागि 407 अरबको चाहिँ नि पुँजीगत खर्चको हाम्रो बजेट थियो, मध्यावधि समस्यामा हामीले घटायौँ, 200 चान्चुन कति अरबको चाहिँ नि हामीले राख्यौँ। अहिले 9 महिनामा जम्मा 98 अरब मात्रै खर्च भएको छ भने 20-22% बा चाहिँ नि पुँजीगत खर्च हुनु अब त्यसले चाहिँ नि राम्रो म्यासेज चाहिँ नि दिएको छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि पुँजीगत खर्च भनेको प्रत्यक्ष रूपमा निर्माण क्षेत्रतिर जाने हो। हुन त तलब भत्ताहरू पनि बजारमा जाने हो पछि, तर पुँजीगत खर्च भनेको प्रत्यक्ष रूपमा निर्माण र का क्षेत्रहरूमा चाहिँ जाँदाखेरि यी जहिलेसम्म राम्रोसँग अगाडि बढ्न सक्दैन, त्यसले आर्थिक क्रियाकलाप र विकास र आर्थिक उन्नतिलाई गाह्रो हुन्छ।
हजुर। जस्तो बजेटमा पनि विभेदका कुराहरू पनि उठिरहन्छन् होइन?
कस्तो
जस्तो बजेट वितरणका कुराहरूमा चाहिँ के?
अब अहिले त सरकारले सिधै यो पनि तपाईँको जुन भन्नुभयो अत्यन्त महत्त्वपूर्ण कुरा है, रकमान्तर गर्ने कुरादेखि लिएर अहिले सरकारले नीति नै निकालेको छ रकमान्तर सम्बन्धी होइन, एउटा जिम्मेवार बनाउनु होला, सम्बन्धित व्यक्तिलाई नै जिम्मेवार बनाउने जुन संस्थालाई भने चाहिँ अब चाहिँ नि विभेद चाहिँ नि ठुला नेताहरूको क्षेत्रमा बढी पैसा र जसको पहुँच छैन सभासदहरू उनीहरूको क्षेत्रमा कम पैसा या प्रतिपक्षीको ठाउँमा थोरै पैसा, यो चाहिँ नि गर्नु चाहिँ नि हुँदैन।
हो। ओ।
यो भयो भने कि समान स्तरमा मुलुकको विकास हुने स्थिति हुँदैन। मुलुकको विकासलाई के राख्नु पर्यो भनेर भन्दा मुलुक हामी गरिब छौँ, हाम्रो स्थिति चाहिँ नि कर्णाली प्रदेशलाई चाहिँ नि दृष्टिमा राखेर बजेट निर्माण हुनु पर्यो, जुन ठाउँमा हरेक चिज स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारीदेखि लिएर चाहिँ नि पूर्वाधारदेखि लिएर चाहिँ नि अब त्यसमा भनौँ न जलविद्युत लगायतको चाहिँ नि सबै कुरालाई चाहिँ नि कर्णाली प्रदेशलाई चाहिँ नि मुख्य आधार बनाएर अगाडि बढ्दाखेरि के हुन्छ भन्दा समान सन्तुलन हुनु पर्यो।
ओ।
विकास खर्च लगायत सरकारले प्रायोरिटीमा राख्दाखेरि अत्यन्त कम विकसित भएको क्षेत्रलाई प्रायोरिटीमा राखेर अगाडि बढ्यो भने चाहिँ समान रूपमा चाहिँ नि आर्थिक सन्तुलन हुन्छ।
हजुर।
होइन भने पहिलाको जस्तै गरेर अब ठुला नेताहरू, प्रभावशाली नेताहरू चिनेको ठाउँमा बढी पैसा, न थाहा नभएको ठाउँमा कम पनि। नेपाल हो नि, विकास हुँदाखेरि त समग्र रूपमा सन्तुलित रूपमा सन्तुलित विकास होस् भनेर नै यो प्रदेश स्थानीय निकाय आएको होइन, सङ्घीयता त्यही सन्तुलित विकासलाई सहजता होस् भनेर हो।
ओ। तीन तहको सरकार।
तर त्यतातिर अहिले बजेटले त्यो त्यत्तिको अझै एड्रेस गर्न सकेका थिएन।
ओ
अहिलेको बजेटले चाहिँ नि मुलुकको अर्थतन्त्रमा हरेक क्षेत्र जात जाति लगायत चाहिँ नि हरेक ठाउँलाई चाहिँ नि त्यही समान रूपमा एड्रेस गरेर प्राथमिकताका साथ जो क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरू विशेष गरी जसमा जनताहरू सबभन्दा बढी आश्रित कृषि क्षेत्र भनौँ न, जसको चाहिँ नि भनौँ न रोजगारी सिर्जना गर्ने 60% भन्दा बढी रोजगारी कृषि क्षेत्रले सिर्जना गर्छ।
ओ ओ
त्यसले कृषि क्षेत्रको जुनमा थोरै लगानी भएर धेरै रोजगारी सिर्जना गर्न सकिन्छ र आय कमाउन सकिन्छ, पर्यटन क्षेत्र, यस्ता क्षेत्र, अब उद्योगलाई चाहिँ नि औद्योगिक क्षेत्रहरू जुनमा चाहिँ नि विदेशी लगानी आकर्षित गरेर आन्तरिक उत्पादन बढाउन सकिन्छ र निर्यात गराउन सकिन्छ।
उद्योग धन्दाहरू छन् होइन, औद्योगिक क्षेत्रहरू छ। ओ ओ
त्यसले गर्दा यी क्षेत्रहरूलाई विशेष ध्यानमा राखेर अहिले त समस्या कहाँ छन्, जलवायु परिवर्तनले गर्दाखेरि त्यसलाई पनि आधार बनाएर यी क्षेत्रहरूमा त्यसको प्रभाव चाहिँ नि न्यूनीकरण गर्न जलवायु परिवर्तनले प्रत्यक्ष रूपमा असर गर्ने चाहिँ नि कृषि क्षेत्र हो।
हजुर हजुर
कृषि क्षेत्र लगायतका क्षेत्रलाई असर नपर्ने गरी हामीले चाहिँ नि अगाडि बढ्दाखेरि राम्रो।
जनमुखी बजेट आउनु पर्यो, जनता लक्षित बजेट आउनु पर्यो होइन, जनताको भन्न त त्यही भनिन्छ, तर फेरि आरोप लाग्छ कर्मकाण्डी भनिन्छ होइन।
जनमुखी बजेट त पहिलेदेखि त्यस्तै भनि नै रह्यो होइन। र अब यो पटक हामीले एक्सपेक्टेसन विश्वास गर्नुपर्छ, एक्सपेक्टेसन चाहिँ नि राख्नुपर्छ, साँच्चै चाहिँ मुलुक चाहिँ नि परिवर्तन हुन्छ है भन्ने म्यासेज चाहिँ नि आउँछ।
हजुर। अहिले के देखिन्छ भने नि प्रधानमन्त्री, अर्थमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू पनि, सांसदहरू पनि अलिकति अलि समय लिएर छलफल गरौँ न त, नीति कस्तो बनाउने, कार्यक्रम कस्तो ल्याउने, बजेट कस्तो बनाउने, अलिकति घनीभूत रूपमा पनि जुटेको हामीले त्यो पाएका छौँ कि त्यो तयारीमा पनि सरकार देखिन्छ कि।
सही कुरा त्यो
त्यसले गर्दा त एउटा रोड म्याप, आर्थिक क्रान्तिको रोड म्याप पनि खन्न सक्छ नि त, बनाउन सक्छ नि, त्यो दिशातिर जान सक्ला।
अब होइन, उनीहरूलाई छ त्यो उनीहरूलाई प्रिभिलेज पनि छ, किन एउटै सङ्गठित सरकार जे परिवर्तन मजाले गर्न सक्छ, नीति नियम कानुन होइन परिवर्तन गर्न सक्ने क्षमता भएको हुनाले कोहीसँग सोध्नु परेन।
अह हजुर।
र अर्को चिज चाहिँ नि उनीहरूलाई च्यालेन्जेस पनि छ, किन भन्दा तिमीहरूलाई पब्लिकले त दियो, जनताले तिमीहरूलाई त दियौँ नि, यस्तो 2/3 नै दियौँ, तिमीहरूले त गरेर देखाउनु पर्यो भन्ने त्यो च्यालेन्ज उहाँहरूलाई गरेर देखाउने च्यालेन्ज पनि छ। र उहाँहरूलाई त्यो सरकारको स्ट्रक्चर भन्ने संरचनाले उहाँहरूलाई चाहिँ नि त्यो सङ्ख्याले चाहिँ नि उहाँहरूलाई प्रिभिलेज पनि छ।
अब ब्याङ्किङ क्षेत्रको अवस्थाको चर्चा गरौँ न, के छ त ब्याङ्किङ क्षेत्रको अवस्था वर्तमान?
ब्याङ्किङ क्षेत्रमा त अत्यन्त न्यून ब्याज दर, इतिहासकै न्यून ब्याज दरमा 6%, 6.9%मा आएको छ ऋणको ब्याज दर।
आहा। हजुर।
भनिसकेपछि अहिलेसम्म तपाईँको कति छ, 3-4 वर्ष अगाडिसम्म, 4 वर्ष अगाडिसम्म 13%सम्म पनि थियो। अब अहिले चाहिँ नि अत्यन्त न्यून छ, तर कर्जा विस्तार चाहिँ 6.7% मात्रै भएको छ।
ओहो।
तर टोटल कर्जा विस्तार 600 कति 96 अरब चान्चुन हुनुपर्ने 6% आर्थिक वृद्धिको लागि जम्मा 222 अरब कि कति चाहिँ नि कर्जा विस्तार भएको, धेरै हुन सकेको छैन। त्यसले गर्दा कर्जा विस्तार बढी हुन नसक्नु र जनता अब केन्द्रीय ब्याङ्कले सहुलियत सबै दिएको छ होइन, ओडी पनि बढाइदिएको छ, अब यतातिर चाहिँ नि ऋणको भार पनि कम गरिदिएको छ सबैमा, जसले गर्दाखेरि त्यो भार कम गर्न उनीहरूलाई सस्तो ब्याज दरमा ऋण लिनको लागि प्रोत्साहन पनि गरेको छ। सेक्टर वाइज ऋणको लागि चाहिँ सेक्टरहरू पनि नयाँ राखिदिँदाखेरि पनि मान्छेहरू अझै उत्साहित भएका छैनन्। किन के हो के हो भन्ने पर्खर हेरौँ, लगानीकर्ता पनि पर्खर हेर भन्ने स्थितिमा छन्।
हजुर।
किन एउटा सक 23 र 24 को आन्दोलनले निजी क्षेत्रलाई ठुलो सक चाहिँ नि परेको छ। त्यसले गर्दा त्यो सकलाई हटाउनलाई पनि अहिलेको सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्यो भने चाहिँ नि र यो बजेटले ल्याउने नीतिगत परिवर्तन जुन छ, बजेटले ल्याउने र राजस्वको चाहिँ नि दरहरू के अरे करका दरहरू घटाउने भन्ने भइरहेको छ कुरा, जसले गर्दा भारतमा अत्यधिक आयात, हामीले भारतमा GST 5% छ, शून्य दरदेखि लिएर 18-28% चारवटा भागमा राखेको छ, गुड्स सर्भिसेस ट्याक्स भनेर GST।
हजुर।
नेपालमा अब एकातिर कर पनि छ, अर्कोतिर भ्याट पनि लगाइदिएको छ, जसले गर्दाखेरि अब
ओ।
यो दर चाहिँ नि भ्याटको चाहिँ नि स्थिति, जसले अनिवार्य आवश्यक वस्तुहरू, अति आवश्यक वस्तुहरूलाई यो र विलासिताका र आवश्यक नपर्ने वस्तुहरूलाई यति भनेर भ्याटको दर पनि दोहोरो दुईटा राख्नुपर्ने या नै भने गुड्स GST जस्तै खालको चाहिँ नि भारत जस्तै त्यो खालले चाहिँ नि विभिन्न प्रशस्त वस्तुहरू अहिलेको बेलामा त धेरै वस्तुहरू आवश्यक, कति केलाई आवश्यक केलाई अनावश्यक भन्ने भन्दा पनि तीलाई क्याटेगोराइज गरेर स्तरहरू निर्धारण गरेर चाहिँ नि करका दरहरूमा चाहिँ व्यापक हेरफेर चाहिँ नि सरकारलाई गर्ने अवसर पनि छ।
हजुर।
जनताले पनि एक्सपेक्ट गरेका छन्, उहाँहरूले पनि त्यही नै भन्नुभएको छ कि हामीले करका दरहरूलाई चाहिँ घटाउँछौँ भनेर आफ्नो बाचापत्रहरूमा पनि भन्या हुनाले करका दरहरू चाहिँ नि घटायो भने, उदाहरणको लागि तपाईँलाई घटायो भने राजस्व कम हुने भन्ने इन्डियाकै कुरा गर्दाखेरि 25 सेप्टेम्बरमा सायद GST को यो चारवटा दरहरू GSTबाट यो 5% जब 0% 5%मा कति वस्तुहरू चाहिँ नि दरहरू GST को दर घटाउँदाखेरि त्यहाँ व्यापक भयो, अब राजस्व घट्छ भन्ने भयो।
ओ ल्याउनु भएको छ।
तर त्यो दौरानमा चाहिँ 6-7 महिनाको दौरानमा के देखियो भन्दा राजस्व 8 देखि 9%ले राजस्व वृद्धि। किन समाहित नभएका व्यापारी व्यवसायीहरू पनि समाहित हुन्छन्, उनीहरूको इच्छा हुन्छ देशप्रति मेरो पनि योगदान छ भनेर।
हजुर।
उदाहरणको लागि विदेशीले चाहिँ नि हाम्रो ट्याक्स पेयर मनी हो भन्छन् नि, यहाँ नेपाललाई दिँदा हाम्रा करदाताले दिएको पैसा हो, तिमीहरूले जहाँ पायो त्यहीँ खर्च गर्न मिल्दैन भने उनीहरू त्यति कन्छ।
हजुर हजुर।
हाम्रा पनि जब करका दरहरू अलिक कम हुँदै जान्छ, हामी पनि देश विकासमा चाहिँ योगदान पुर्याउँछौँ भनेर कर छली कम हुँदै जाने र राजस्व बढी उठ्दै जाने स्थिति र अनौपचारिक क्षेत्र पनि त्यसमा गाभिँदै जाने स्थिति।
ओ
अनौपचारिक क्षेत्र नै अहिले 30-40% छ, त्यसले त्यत्रो ठुलो क्षेत्रलाई नै बिस्तारै करका दरहरू घटाउँदै गयो भने त्यो क्षेत्रलाई पनि समेट्न सकिन्छ।
हो हो।
त्यसले गर्दाखेरि मैले फेरि पनि भन्छु, चुनौती प्रशस्त छन् नयाँ सरकारलाई। अहिले त बाह्य चुनौती यो लडाइँले पनि थपिएको छ, ऊर्जाले गर्दाखेरि आर्थिक क्रिया मध्ये होइन प्रत्यक्ष देखिएको छ खाडी युद्ध, त्यसले गर्दाखेरि त्यसको असर सिधै रेमिटेन्स अनि धेरै त्यो श्रमिकको रेमिटेन्स भोलि घट्यो भने के गर्ने भन्ने च्यालेन्जहरू त्यो छँदैछ।
हो हो। मध्यपूर्व कुराले हो प्रत्यक्ष त्यो देखिन्छ। अह। अब राजस्वै घट्ने कुरा होइन, धेरै कुरा आइसक्यो नि। हो।
ऊर्जाको कस्ट हाई हुँदै गयो भने अत्यन्त न्यून वर्गहरूलाई कसरी दिने, कि अरू देशहरूमा त राहतहरू दिन सुरु गरिसक्यो, हामी कहाँ पनि तेलको यो भइसकेपछि सरकारले केही राहतका कुराहरू लिएर आएको छ, नल्याएको होइन। अब 2 दिन बिदाकोदेखि लिएर नचलो, जसले ऊर्जाको खपत कम होस् भन्नको लागि होइन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भनेर भन्दा च्यालेन्ज अन्तर्राष्ट्रिय स्तरबाट पनि आउन सक्छ, त्यसलाई पनि एब्जर्ब गर्न सक्नु पर्यो होइन, त्यसलाई पनि मजाले पचाउन सक्नु पर्यो र आन्तरिक रूपमा च्यालेन्ज त आइरहन्छ, त्यसलाई पनि अगाडि लैजान सक्नु पर्यो,
हो। अह। यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन।
बढ्नुपर्छ।
अब नेपाल राष्ट्र बैङ्कले पनि त्यहाँ अलिकति अनुगमनका कुराहरू होइन।
होइन, नेपाल राष्ट्र ब्याङ्कको अहिलेको क्रियाकलाप त जहाँसम्म लाग्छ त्यो राम्रो छ। किन भनेर भन्दाखेरि उहाँहरूले जुन रूपबाट चाहिँ नि नीतिगत कुराहरू निर्देशन मार्फत र यो भने मौद्रिक नीतिको समीक्षा मार्फत असहज स्थितिलाई सहज बनाउँदै जानुभएको छ।
ए हजुर। हजुर। ओ। हजुर।
अहिले हामीलाई सबभन्दा ठुलो समस्याकै भनेकै वित्तीय क्षेत्र हो, के अरे यो वित्त सरकारको फिस्कल पोलिसी नै ले नै यसमा राहत दिनुपर्छ।
ओ।
फिस्कल पोलिसी त्यसले गर्दा फिस्कल पोलिसी सरकारको बजेट मार्फत आउने भए हुनाले, बजेट मार्फत एड्रेस हुन सक्ने भएको हुनाले बजेट र नीति तथा कार्यक्रम, त्यसले गर्दाखेरि त्यताबाट नै अहिलेको समस्यालाई प्रशस्त सम्बोधन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आउने बजेटले चाहिँ नि अहिलेको चाहिँ नि वित्त नीतिमा देखिएका अप्ठ्याराहरूलाई सहज रूपमा अगाडि बढाउँछ भन्ने मेरो विश्वास छ।
त्यसमा पनि ब्याङ्कमा थुप्रेका त्यो पैसालाई चलायमान गर्नु पर्यो, बजारमा पुर्याउनु पर्यो, जनताको हातमा पुर्याउनु पर्यो।
त्यो मजाले होइन, भोलि सरकारले बजेट ल्याउने बित्तिकै नीतिगत सुधार राम्रो भयो, सबै भयो भने त निजी क्षेत्र कति 81% हो, तर 81% निजी क्षेत्रको लगानी तब मात्रै आउँछ जब 19-20% सरकारको कुराहरू नीतिगत रूपमा चाहिँ सरकारको बजेट त्यसमा बजारमा जाने बित्तिकै सहजताको लागि निजी क्षेत्रको त्यो सहभागिता देखिन्छ।
अह।
त्यस कारणले गर्दा निजी क्षेत्रलाई चलायमान गराउने भनेकै अहिले फिस्कल पोलिसी हो। फिस्कल पोलिसी अब बजेट थ्रु चाहिँ नि एड्रेस हुन्छ। फिस्कल पोलिसीमा जुन बजेट थ्रु एड्रेस हुने बित्तिकै जहाँसम्म लाग्छ निजी क्षेत्र लगायत तपाईँ ब्याङ्कमा भएको पैसा जुन 11 खरब रुपियाँ चाहिँ नि लगानी योग्य रकम छ, न्यून ब्याज दर छ, त्यसले गर्दा यो मजाले उपयोग हुन सक्ने स्थिति चाहिँ नि अब आउने दिनलाई चाहिँ नि हामी एक्सपेक्ट गरौँ।
भनेपछि सरकारले निजीदेखि लिएर सबैसँग सहकार्य गरेर स्रोत साधन खोजेर अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, आय स्रोतलाई कसरी मजबुत बनाउने, जनतालाई त्यहाँ प्रत्यक्ष कसरी जोड्ने, त्यो हिसाबले चाहिँ जानु पर्यो होइन?
एकदम सही कुरा हो।
नीति, कार्यक्रम र बजेटलाई चाहिँ त्यो यीको एउटा सम्बन्ध छ नि, त्यो सम्बन्ध गाँसेको देखिएन क्या विगतमा चाहिँ होइन?
सम्बन्ध
त्यो तालमेल नमिल्दाखेरि पनि त धेरै हामीलाई यो बजेटका विषयमा, कार्यक्रमका विषयमा, नीतिका विषयमा हामी असफल भएको हो नि त।
एकदम सही कुरा। पहिला त अब गठबन्धनको सरकार हुन्थ्यो, 3-3 महिना सरकार परिवर्तन हुने, एउटाले नीति तथा कार्यक्रम ल्यायो भने अर्कोले बजेट ल्याउने, एउटा समूहले नीति तथा कार्यक्रममा राखेको कुरा बजेटमा एड्रेस नहुने, एड्रेस भए पनि कार्यान्वयन नहुने, यी तमाम कुराहरू सुहाउँदो।
हो, हजुर, हो। फेरि सुहाउँदो आउनु पर्यो क्या, बजेट भनेको कार्यक्रम भनेको हामीले सुहाउँदो आउनु पर्यो, माटो सुहाउँदो आउनु पर्यो, नेपालीपन आउनु पर्यो नि। हामीले त विदेशी परिकल्पना गरेर पनि ल्याएर भएन नि त।
एकदम सही। भएन भएन।
हाम्रो परिस्थिति, हाम्रो स्थिति, हाम्रो आवश्यकता, हाम्रो बनावट के हो त्यो अनुसारको ढाँचा अनुसार हामी चल्नु पर्यो नि त। कार्यक्रम त्यहाँ आउनु पर्यो, नीति आउनु पर्यो, बजेट त्यही आउनु पर्यो नि त।
एकदम सही कुरा
त्यसमा यो नेतृत्वले ख्याल गर्ला नि होइन, ध्यान पुर्याउला नि त।
गर्छ, एकदम मजाले गर्नै पर्छ, गर्न उपाय छैन। नेतृत्व के मुलुक चलाउने पार्टीले, पार्टी नेतृत्वले यी सबै कुरालाई एड्रेस गरेर अगाडि बढ्नु पर्ने स्थिति छ।
भने विगतका यी त्रुटिहरू कमेको हुन्छ, यो पटक दोहोरिँदैन भन्ने हामी विश्वस्त।
दोहोरिँदैन भन्ने कि उहाँले दोहोऱ्याउनुहुन्न भन्ने हामी विश्वस्त हुनु पर्यो। किन भन्दा उहाँहरू पनि योभन्दा अगाडि सरकारमा हुनुहुन्थ्यो, सहभागी पनि भएको हो र केही समय रहनु पनि भयो, लामो समय नचलाए पनि। त्यसले गर्दा कहाँ के छ भन्दा छिद्रहरू कहाँ कहाँ छन् सबै चिज उहाँहरूलाई थाहा छ।
हजुर
अब कति चिज सम्बोधन गर्दाखेरि चाहिँ नि अब कसरी सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ नि उहाँहरूले चाहिँ नि खाका बनाएर आउनुभयो भने चाहिँ नि अगाडि जान्छ।
हजुर। अलिकति बजेटको एउटा मोडल होइन, एउटा विकासको मोडल, कार्यक्रमको मोडलमा चाहिँ घनीभूत रूपमा चाहिँ हामीले एउटा भिजन दृश्य नै देखेर गयौँ भने चाहिँ त्यहाँ पुग्न सकिन्छ, होइन भने त विगतमा जसरी बजेटका विषयमा टिका टिप्पणी भयो, प्रतिक्रिया आए, जे जस्तो भयो नि त्यही त हालत हुने हो नि, होइन?
त्यो अब त्यतातिर उहाँहरूले गर्नु होला, अब त्यही एक्सपेक्टेसन हो।
होमवर्क अलिक पुर्याउनु पर्यो, होमवर्क अलिक पुर्याउनु पर्यो। हस्, जुन यो एबिसी विशेषको लागि समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबिसी विशेषमा हामीले विशेष गरी अहिले मुलुकमा नयाँ सरकार छ, बहुमतको सरकार छ, रासोपाको दुई तिहाईको सरकार छ। यो सरकारले अब कस्तो खालको नीति कार्यक्रम ल्याउला र बजेट कस्तो आउला भनेर जनअपेक्षा पनि अहिले चलिरहेको छ। टिक्का टिप्पणी प्रतिक्रियाहरू सुरु भइसकेको छ भने सरकार पनि यो तयारीमा लागिरहेको छ। साँच्चीकै मुलुक सुहाउँदो, देशको अर्थतन्त्र सुस्त छ, आर्थिक गतिविधि ठप्प छ, यसलाई चलायमान बनाउँदै अर्थतन्त्रमा बलियो बन्नको लागि र आत्मनिर्भर हुनको लागि चाहिँ सरकारले अहिले गृहकार्य थालिसकेको छ। भेटघाट अर्थमन्त्रीदेखि लिएर सबैजना कसरी चाहिँ अगाडि बढ्ने भन्ने छलफलमा जुटिरहनु भएको छ। यही विषयमा रहेर चाहिँ मुलुकको लागि साँच्चीकै कस्तो खालको बजेट आउनुपर्छ, कार्यक्रम कस्तो ल्याउनुपर्छ, कस्ता कार्यक्रमलाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ र नीति कस्तो आउनुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर चिरञ्जीवी नेपाल, उहाँ चाहिँ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थशास्त्री हुनुहुन्थ्यो। उहाँसँग यिनै विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।